प्रधानमन्त्री बालेन शाहज्यू।
भएको छ। पार्टीले आम नागरिकलाई दिएको जुन बाचा थियो हामीले पुरा गरेका छौँ। अब बाचा।
केही दिनको हिरासत बसाइपछि पत्रकार किशोर श्रेष्ठ रिहा, कम्प्युटर तथा सञ्चार उपकरण तत्काल फिर्ता नगरिने। काङ्ग्रेस महाधिवेशनको मिति हेरफेरको कुनै सम्भावना नरहेको काङ्ग्रेस सभापति गगन कुमार थापाको भनाई। अबको महाधिवेशनमा आफूलाई हटाएर नेतृत्व लिन गगन कुमार थापाको चुनौती। यसले काङ्ग्रेसमा झन रोप्यो फुटको वृक्षारोपण। प्रधानमन्त्री बालेन शाहसँग सांसदहरूको प्रश्नोत्तर कार्यक्रम भदौ 10 गतेका लागि रोक तोकियो। सभामुख डीपी अर्यालले बालेनलाई घोडा टेकारी छाडे। प्रधानमन्त्री शाहले जवाब दिन सम्भव होला त? इतर पक्षले गगन कुमार थापाको चुनौती। गगनको मुखले गर्दा भोट आएन भनेर महाधिवेशनमा प्रतिस्पर्धा गर्न आउनुहोस्, जितेर देखाउनुहोस्। गगनले देउबालाई भने, दाई तपाईँलाई पटक पटक आफ्नैले डुबाएका छन्, होस गरेर अगाडि बढ्नुहोस्, तपाईँ आफ्नै कारण डुब्नु भएको छ। निर्वाचनमा हार बेहोर्दैमा मैदान छाडेर नभाग्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको चेतावनी। ओलीले आफ्ना नेता कार्यकर्तालाई आवारा भनेपछि नेकपा एमाले भित्र मचियो हंगामा। ओलीलाई कुनै पनि हटाउ अभियान सुरु। प्रधानमन्त्री र अर्थमन्त्रीको दुई लाइनको अर्थनीति। समाजवादी बालेनलाई उदारवादी स्वर्णिम वाग्लेको छिर्के दाउ। धर्मको विषयले देउबा समूहमा खैला बैला। मिन विश्वकर्मा भन्छन् बात खत्तम होई। पार्टी रासोपाले क्यान्डिडेट क्लबका लागि आवेदन दिने के के गर्नुपर्छ, के के चाहिन्छ? रविको घोषणा। लिडरसिप एकाडेमीमा नआइकन अब कोही पनि रासोपा उम्मेद्वार बन्न सक्दैन। परिवर्तनको चौबाटोमा नेपाल। ग्यासको अभाव, बढ्दो महँगी र जनताको पीडा उस्तै सङ्कट व्यवस्थापनको असफलता कि राज्य आतंक भन्दै सरकार विरुद्ध नाराबाजीको तयारी। विद्युतमा लगाएको कर तुरुन्तै खारेजको माग गर्दै उज्यालो नेपाल पार्टीले थाल्यो हस्ताक्षर अभियान। कुलमान घिसिङले गरे सरकार नालायकीपनतर्फ अगाडि बढेको आरोप। हर्क साम्पाङको प्रस्ताव, नेपाल भारत सीमा खुला सीमा बन्द गरौँ, अब भिसा सिस्टम गराउँ। पुरानालाई दोष दिएर नयाँ सरकारले आफ्नो कमजोरी ढाक्न नमिल्ने हर्क साम्पाङको चुनौती। कता हरायो सुगौली सन्धिको सक्कलप्रति? परराष्ट्र मन्त्रालयले के भन्छ? एउटा रासोपा एउटै घन्टी, रविले भने गुट उपगुटको अध्याय सकियो, हावाका तालमा भरम नफैलाउनुहोस्। र करदाता प्रोत्साहन पुरस्कारमा 350 रुपियाँको खरिदबाट 10 लाख जित्ने भाग्यमानी को हुन्? रासोपा सांसदके आक्रोश, मन्त्रीलाई सामान्य रोगा लाग्दा हेलिकप्टर, जनतालाई अस्पतालमा छैन डाक्टर। सुनिल लम्सालले हेलिकप्टर चढेको प्रति प्रतिपक्षले समेत जनाए आपत्ति। गृहमन्त्री सुदन गुरुङको स्टन्ट बाजले के निर्मला पन्तले न्याय पाउने त? आजको समाचारमा यसबारेमा पनि समावेश रहनेछ। साथै अन्य विविध समसामयिक राजनीतिक घटनाक्रम छन्। आज दिनभर कहाँ के हुँदैछ आजको समाचारमा रहनेछ। अब हेर्नुहोस् पुरा समाचार। आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका महत्त्वपूर्ण अपडेट छन्, समय अवधिभर हामीसँगै रहनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। विद्युतीय कारोबार ऐन र वैयक्तिक गोपनीयता सम्बन्धी कसुरको आरोपमा पक्राउ परेका जनआस्था साप्ताहिक एवं जनआस्था अनलाइनका सम्पादक किशोर श्रेष्ठलाई सर्वोच्च अदालतको आदेशपछि रिहा गरिएको छ। श्रेष्ठकी पत्नी सरस्वती श्रेष्ठले दायर गरेको बन्दी प्रत्यक्षीकरण रिटमाथि सुनाइ गर्दै सर्वोच्च अदालतका न्यायाधीशद्वय डा नहकुल सुवेदी र बालकृष्ण ढकालको संयुक्त इजलासले उनलाई थुनामुक्त गर्न परमादेश जारी गरेको हो। अदालतले श्रेष्ठलाई हिरासतमा राखेर अनुसन्धान अगाडि बढाउनु पर्ने पर्याप्त आधार र कारण नदेखिएको ठहर गर्दै हाजिरी जमानी वा तारिकमा छाडेर अनुसन्धान प्रक्रिया अगाडि बढाउन प्रहरीलाई निर्देशन दिएको छ। साथै अनुसन्धानका क्रममा उनको घर तथा कार्यालयबाट नियन्त्रणमा लिएका कम्प्युटर, ल्यापटप र अन्य सञ्चार उपकरणहरू पनि तत्काल फिर्ता गर्न अदालतले आदेश दिएको छ। जनआस्था अनलाइनमा प्रकाशित एक समाचार र तस्बिरले आफ्नो वैयक्तिक गोपनीयताको हक हनन गरेको भन्दै परेको जाहेरीका आधारमा नेपाल प्रहरीको साइबर ब्युरोले श्रेष्ठलाई साउन 27 गते काठमाडौँबाट पक्राउ गरेको थियो। सुनाइका क्रममा समाचारमा प्रयोग गरिएको तस्बिर जाहेरवाला स्वयंले पहिले नै सामाजिक सञ्जालमा सार्वजनिक गरिसकेको पाइएकाले गोपनीयता भङ्गको गम्भीर कसुर आकर्षित नहुने अदालतको निष्कर्ष छ। आदेशसँगै आवश्यक कानुनी प्रक्रिया पूरा गरी श्रेष्ठ हिरासत मुक्त भएका छन् र उनका जफत गरिएका सामग्री भने फिर्ता हुन केही समय लाग्ने देखिएको छ, जसले गर्दा किशोर श्रेष्ठ पक्राउ परेपछि प्रेस काउन्सिलले पनि आपत्ति जनाएको थियो र विभिन्न पत्रकार सङ्गठनहरूले पनि आपत्ति जनाएको थियो। त्यसले गर्दा पनि किशोर श्रेष्ठलाई छाड्नको लागि सरकारलाई दबाब सिर्जना भएको बताइएको छ। अन्तत किशोर श्रेष्ठ सर्वोच्च अदालतको बन्दीकर्ता प्रत्यक्षीकरणको मुद्दाबाट उनी रिहा भएका छन्।
विशेष खबरतर्फ लागौँ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले बालेन शाह बालेन नेतृत्वको सरकार 5 वर्ष चल्नुपर्ने बताएका छन्। केन्द्रीय कार्य समितिको बैठकमा सम्बोधन गर्दै उनले राजनीतिक स्थिरताको लागि यस्तो हुनुपर्ने बताएका हुन्। राजसभाको सरकार 5 वर्ष निर्बाध चल्नुपर्छ, अर्को चुनाव पनि यही सरकारले गर्नुपर्छ। आन्तरिक कुरामा खेल्न चाहँदैनौँ, खेल्दैनौँ। सो चुनावमा हामी बलियो बनेर उभिन्छौँ, आउँछौँ, तर बहुमतको सरकार नचल्ने र विपक्षीले पनि गिराउन खोज्ने आफूहरूले नगर्ने बताएका छन्। बहुमतका सरकारमा द्वन्द्वको व्यवस्थापन गर्न सकेनन्। सरकार चलाउने दलमा विपक्षीले पनि लाभ हुने सोचे खेले, जसले मूल्य डेमोक्रेसी र देशले चुकाउनु परेको छ। प्रतिपक्षका रूपमा आफूहरू सरकारको दुश्मन नभएको समेत उनले प्रश्न पारेका छन्। तर गुण र दोषको आधारमा सरकारलाई प्रश्न गर्ने ठाउँ भने प्रशस्त राख्ने उनको भनाइ छ। पछिल्लो समयमा सरकारले गरेका गतिविधिमा भने उनले प्रश्न उठाएका छन्। सभापति गगन थापाले मुखलाई देखाएर महाधिवेशन गएर जितेर देखाउन आग्रह समेत गरेका छन्। गत निर्वाचनमा गगन थापाको मुख लिएर जाँदा भोट नआएको भन्दै आलोचना गर्नेलाई उनले मुखैभरिको जवाब दिएका छन्। यही मुद्दा लिएर महाधिवेशनमा जान भनेका छन्। साथीहरूले गगन थापाको मुखले गर्दा चुनावमा भोट आएन भनेर भनिराख्नु भएको मैले सुने। तपाईहरूलाई त्यस्तै लाग्छ भने यही मुद्दा लिएर महाधिवेशनमा आउनुहोस्, हराइदिनुहोस्, भिडौँ, कसले जित्छ त्यसपछि थाहा हुन्छ। थापाले पूर्व सभापति शेरबहादुर देउवालाई उनी निकटका नेताले पटक पटक डुबाएको समेत बताएका छन्। जेनजी विद्रोहमा तत्कालीन सभापतिको रूपमा 28 असोजमा कार्यवाहक सभापति दिएपछि विशेष महाधिवेशन 21 फागुनको निर्वाचन र फेरि यसपटक गरी पटक पटक निकटकै नेताहरूले डुबाएको गगन कुमार थापाको भनाइ छ। निर्वाचनमा टिकट दिँदा समेत सभापतिलाई नदिए लड्दैनौ भनेर कोही नआएको उनले खुलाए। चुनावमा टिकट दिँदा धमाधम टिकट लिएर जानुभयो। देउबा दाईले टिकट नपाए चुनाव लड्दिन भनेर कोही पनि आएनन् दाई, चुपचाप टिकट लिए र गए, तपाईँलाई ढाँटे दाई। उनले भने अहिले नेमप्लेट टाल्नेले पनि शेरबहादुर देउबालाई चाहिन्छ भन्ने कोही पनि आएन। हामी मिले हुन्छ भने दाई, तपाईँलाई यस पटक पनि ढाँटेका छन् दाई। कतिपय राजनीतिक कुरामा असहमति भए पनि सुदूरपश्चिमबाट आएर गरेको योगदानमा देउबालाई श्रद्धा गर्ने थापाले बताएका छन्। तपाईँ सर्दै सभापति हुनुहुन्छ, कति कुरामा असहमति छन्, रहनेछन्, हुन्छन्। हाम्रो कुरामा पनि कतिको असहमति छ, तपाईँको योगदान छ। सुदूरपश्चिमबाट आएर गरेको योगदान सम्झिरहनेछौँ थापाले भनेका छन्। असोज 16 गतेको महाधिवेशनसम्मका लागि निवर्तमान सभापतिको अतिथिको रूपमा कुरा सुन्न मार्गदर्शन लिन चाहन्छौँ, तर अब ढाल बनेर नउभिन उनले देउबालाई आग्रह समेत गरेका छन्। भदौ 24मा देउबाको निवास र उनलाई भएको व्यवहारको आफूले विरोध गरेको पनि बताएका छन्। भदौ 24मा तपाईँको घर घरमा जे जे भयो त्यो गलत भयो, हामीले त्यही दिन भनेका छौँ, पार्टीको निर्णयमा भनेका छौँ, तर युवा आक्रोश नागरिकको शासन शैलीप्रतिको असन्तुष्ट बिर्सन हुँदैन। तपाईँलाई आफ्नै वरिपरिकाले डुबाएका हुन् दाई, यसमा ढुक्क हुनुहोस्। उनले पछिल्लो समयमा देउबाका वरिपरिका मानिसहरूले देउबालाई डुबाएको दावी गरेका छन्। थापाले केही समय अगाडि आफ्नो घर अगाडि गाडी तेर्साउने व्यक्ति नेपाल प्रहरीका व्यक्ति भएको दावी गरेका छन्। आफ्नो घर जाने बाटो अगाडि रोकिएको गाडीबारे बुझ्न खोज्दा गाडी चालक प्रहरीका व्यक्ति भएको उनले बताएका छन्। केन्द्रीय कार्य समितिको बैठकमा सम्बोधन गर्ने क्रममा उनले सरकारले शासकीय अराजकता निम्ताउन नहुने बताएका छन्। यस्तो अराजकता भए त्यसले प्रधानमन्त्रीलाई निल्ने न ओकिल्ने बनाउन सक्ने भएका कारण पनि यस्तो अराजनीतिक नगर्न उनले आग्रह गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका रवि लामिछाने यतिखेर आक्रोशित भएका छन्। पछिल्लो समयमा रासपाभित्र गुट उपगुट भएको भन्ने विभिन्न सामाजिक सञ्जालमा चर्चा भइसके रवि आक्रोशित भएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आगामी स्थानीय निर्वाचनमा उम्मेद्वार बन्न चाहनेहरूका लागि क्यान्डिडेट क्लबमा आवेदन खुला गरेको छ। पार्टीका सभापति रवि लामिछानेले क्यान्डिडेट क्लबमा नजोडिएकाहरूलाई स्थानीय तहमा उम्मेद्वार नबनाइने घोषणा गरे। हिजो पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा रवि लामिछानेले पहिलेदेखि रासपामा रहेर योगदान दिएकाहरूलाई उम्मेदवारीमा प्राथमिकता दिने बताएका छन्। नयाँ र क्षमतावानहरूलाई पनि ढोका खुला राखिने उनको भनाइ छ। अहिलेसम्म पार्टीमा जजसले कसैलाई टिकट नदिने भनेर आश्वासन दिएका छन्, त्यो सबै खारेज हुने पनि उनले लामिछानेले बताएका छन्। उनले भने कसैले पनि जो कोहीलाई बिना निर्णय आफ्नो मर्जीले उम्मेदवारी बेच्नु भएको छ वा दिनुभएको छ त्यो सबै खारेज भएको जानकारी गराउन चाहन्छु। क्यान्डिडेट क्लब बिना कोही पनि उम्मेद्वार बन्न सक्नुहुन्न। यस अघिको निर्वाचनमा विशेष परिस्थितिका कारण क्यान्डिडेट क्लब र लिडरसिप एकाडेमी लागू गर्न नसकिएको समेत रविको भनाइ छ। योभन्दा अगाडि पार्टी समायोजन गर्नुपर्ने थियो, त्यसैले यो प्रक्रियामा जान सकिएन। अहिले महाधिवेशन भएर समायोजन कार्य सबै समाप्त भइसकेको छ। एउटा रासपा र एउटा लिडरसिप कायम भएको छ। म यो गुटको वा त्यो गुटको भनेर नआउनुहोला। कसैले यस्तो भन्छ भने त्यसबाट मनोरञ्जन बाहेक केही लिन सकिन्न। अब एउटा रासपा एउटा घन्टी चिन्ह छ। हामी सबै एक छौँ। कसैले पनि पार्टी फुटाउँछु, म यो गुटको, त्यो गुटको भनेर चर्चा गर्छ भने त्यो मान्छेलाई नै घाटा हुने उनको दाबी रहेको छ। पछिल्लो समयमा रासोभित्र खेल्नेहरू पनि पराजित भएर जान सक्ने बताएका छन्। जुन रासोपाभित्र यतिखेर खेल्न खोजेका छन् बाहिरी शक्तिहरूले, त्यसमा पनि पुरा नहुने उनको दाबी रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह बालेनले 10 भदौमा प्रतिनिधि सभा सांसदहरूका प्रश्नहरूको जवाब दिनुभएका छन्। सभामुख डीपी अर्यालले प्रश्न उत्तरका 10 भदौमा प्रधानमन्त्रीसँग सांसदको प्रश्न उत्तरका लागि 10 भदौको समय सीमा निर्धारण गरेका हुन्। प्रश्न सोध्न चाहने सांसदहरूले 5 भदौभित्र सभामा सचिव समक्ष प्रश्न दर्ता गराइसक्नुपर्नेछ। प्रधानमन्त्रीसँगको प्रश्न उत्तरमा 15 जना सांसदहरूले प्रश्न सोध्न पाउँछन्। सभामा प्रतिनिधित्व गर्ने 6वटा दलका तर्फबाट एक एक जना र बाँकी 8 जना सांसद भने दलको हैसियत अनुसार छानिनेछन्। सभामुख डीपी अर्यालले सदनमा उपस्थित भएर सांसदको प्रश्नको जवाब दिन हिजो प्रधानमन्त्री बालेन शाहलाई रुलिङ गरेका थिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले जनताले नयाँ राजनीतिक शक्तिलाई अवसर दिइसकेकाले पुराना दललाई देखाएर सरकार आफ्नो जिम्मेवारीबाट पन्छिन नमिल्ने बताएका छन्। सोमबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै साम्पाङले सरकारको मूल्याङ्कन विगतका दलका कमी कमजोरीबाट नभई वर्तमान सरकारको कार्य सम्पादन र उपलब्धिका आधारमा हुनुपर्ने बताएका छन्। उनले ग्यास अभाव लगायत दैनिक जीवन जनजीवनसँग प्रत्यक्ष जोडिएका समस्यामा सरकारले बहाना बनाउने भन्दा तत्काल समाधान खोजेर परिणाम देखाउनु पर्ने जोड दिएका छन्। पुराना दलको कार्यशैलीप्रति असन्तुष्ट जनाउँदै जनताले नयाँ शक्तिलाई मत दिएको उल्लेख गर्दै उनले अब नयाँ शक्तिले आफ्नो क्षमता प्रमाणित गर्नुपर्ने बेला आएको साम्पाङको भनाइ छ। पुराना दलले प्रभावकारी काम गर्न नसकेकै कारण जनताले नयाँ शक्तिलाई रोजेका हुन्। त्यसैले अहिलेको सरकारले काम गरेर परिणाम देखाउनु पर्दछ। हरेक समस्याको जिम्मेवारी पुराना दलमाथि थोपर्ने हो भने नयाँ सरकारको औचित्यमाथि प्रश्न उठ्न सक्छ। संसदमा प्रधानमन्त्री बालेन शाहको उपस्थितिका विषयमा सभामुख डोलप्रसाद डीपी अर्यालले दिएको रुलिङप्रति पनि साम्पाङले सकारात्मक प्रतिक्रिया जनाएका छन्। सभामुखको रुलिङलाई संसदमा प्रभावकारी रूपमा अगाडि बढ्ने दिशामा भएको एउटा कदमका रूपमा समेत लिएका छन्। सरकारले आफ्नो मनमर्जी गर्न खोजे देशभरि आन्दोलनको चेतावनी हर्क साम्पाङले दिएका छन्। साथै हर्क साम्पाङले भारत र नेपाल बीचको खुला सीमा बन्द गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्ने क्रममा उनले भारत जान पनि भिसा सिस्टम बनाउनु पर्ने बताए। उनले भने भारत र नेपाल बीचको खुला सीमा राख्न हुँदैन, भिसा सिस्टम बनाऊ, सिल गरौँ ताकि थाहा होस् कति नेपाली भारत गएर बसिरहेका छन्, कति लाख भारतीय नेपाल आएर बसिराखेका छन्। उनले खुला सीमा नहुँदा मानव बेचबिखन सहित विभिन्न आपराधिक गतिविधि समेत बढेको दावी गरेका छन्। उनले भने दुनियाँमा कतै नभएको भारत र नेपालको सीमाना चाहिँ खुला हुनुपर्ने, यसलाई पनि हामीले बन्द गर्नुपर्छ, भिसा सिस्टम लागू गर्नुपर्छ र रेड नोटिस जारी गर्नुपर्छ। पछिल्लो समयमा भारतसँग सीमा विवाद भएको विषयमा पनि सरकारले चासो नदेखाएको उनले दावी गरेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। यता भने नेपाल सरकारले सुगौली सन्धिको सक्कलप्रति आफूसँग नभएको बताइरहँदा यसको चर्चा नेपालमा मात्र नभई भारतमा पनि उत्तिकै भइराखेको छ। यति मात्रै होइन, नेपाल र भारतबीच सन् 1950मा भएको शान्ति तथा मैत्री सन्धिको सक्कल दस्तावेज पनि सरकारसँग सुरक्षित छैन। पछिल्लो समय नेपाल र भारतबीच सीमा विवाद पेचिलो बन्दै गएपछि सरकारले यी दुवै महत्त्वपूर्ण ऐतिहासिक कागजातको खोजी तीव्र पारेको छ। गत जेठ 17 गते संसदमा सांसदको प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्री बालेन शाहले नेपाल भारत सीमा समस्या समाधानका विषयमा बेलायतसँग कुराकानी भइरहेको धारणा राखेका थिए। उनले सुगौली सन्धिको सक्कलप्रति प्राप्त गर्ने विषयमा नेपालले बेलायतसँग कूटनीतिक कुराकानी गरिराखेको आशय व्यक्त गरेका छन्। यो विषयले विवादको रूप लिएपछि प्रधानमन्त्रीको सचिवालय र परराष्ट्र मन्त्री शिशिर खनालले बेलायतसँग सुगौली सन्धिको विषयमा कुरा गर्ने प्रधानमन्त्रीको योजना रहेको प्रश्न पारे। राष्ट्रिय स्वतन्त्र पार्टीको चितवनमा सम्पन्न महाधिवेशनमा प्रधानमन्त्री बालेन शाह स्वयंले यो कुरा प्रश्न पारेका थिए। त्यसैगरी साउन 25 गते संसदमा परराष्ट्र मन्त्री शिशिर खनालले सन् 1816 र सन् 1950 का सन्धिसँग सम्बन्धित केही दस्तावेज सरकारसँग रहे पनि ती औपचारिक वा सक्कल हुन् वा होइनन् भन्ने स्पष्ट जानकारी नभएको बताएका थिए। उनको भनाइले सरकारसँग सन्धिको सक्कलप्रति नभएको कुरालाई थप पुष्टि गरेको थियो। नेपाल र तत्कालीन ब्रिटिस इस्ट इन्डिया कम्पनी बीच सन् 1816मा भएको सुगौली सन्धिका कारण नेपाल र अङ्ग्रेज बीचको युद्ध रोकिएको थियो। यसै सन्धिले नेपालको सीमाको आधार समेत तय गरेको हो। तर यति महत्त्वपूर्ण सन्धिको सक्कलप्रति आफूसँग नभएको कुरा सरकारकै आधिकारिक व्यक्तिहरूले स्वीकार गर्दै आएका छन्। अहिलेको सरकारले मात्रै नभई विगतका सरकारहरूले पनि आधिकारिक दस्तावेज नेपालसँग सुरक्षित नभएको बताउँदै आएका छन्। पूर्व परराष्ट्र मन्त्री नारायण खड्काले नेपालसँग सुगौली सन्धि र सन् 1950 को सन्धि दुवैको सकल प्रति नरहेको बताए। आफू परराष्ट्र मन्त्री हुँदा सीमाको विषय उठेपछि यी दुवै सन्धिको सकल प्रति खोजबिन गरेको खड्काले बताएका छन्। हामीले परराष्ट्र मन्त्रालयदेखि अभिलेख लगायतसम्म सकल कपी खोज्न प्रयास गर्यौं, तर कतै पनि फेला पार्न सकिएन। अहिलेको सरकारले चासोपूर्वक खोजिराखेको भए पनि ती दस्तावेज फेला पर्ने सम्भावना आफूले नदेखेको बताए। नेपालमा जब सीमा विवाद उत्पन्न हुन्छ तब सदनदेखि सडकसम्म सुगौली सन्धिको चर्चा हुन्छ र खोजी पनि थालिन्छ, तर विवाद सिलाएपछि सन्धिको खोजी कार्य पनि आफै बन्द हुने गरेको छ। अहिले नेपालमा लिपुलेको सीमा विवाद पुनः तातिएको छ। भारत र चीनले सम्झौता गरी लिपुलेको बाटोलाई धार्मिक तथा व्यापारिक प्रयोजनका लागि प्रयोग गरिराखेका छन्। नेपालले यस कदममा निरन्तर आपत्ति जनाउँदै आएको छ, तर भारतले उक्त भूमि आफ्नो भएको र वर्षौंदेखि प्रयोग गर्दै आएको दावी गर्दै आएको छ। यद्यपि कूटनीतिक माध्यमबाट छलफल गरी समाधान निकाल्न भारत तयार रहेको बताउँदै आएको छ। भारतले वार्ताका लागि तयार रहेको बताए पनि नेपालले वार्ताको टेबलमा बस्न तयार नभएको गुनासो गरेको छ। परराष्ट्र मन्त्रालयका एक पूर्व सचिवले भारत वार्ताका लागि तयार हुँदा पनि नेपालले चासो नदेखाउनुको मुख्य कारण नेपालको कमजोर तयारी रहेको उलाएको छ। नेपालसँग सीमा विवाद समाधानका लागि चाहिने आवश्यक दस्तावेज नै छैन। सरकारकै आधिकारिक व्यक्तिहरूले सकल कपी छैन भनिरहँदा नेपालको तयारी कस्तो छ भन्ने सहजै बुझ्न सकिन्छ। नेपालले नै आफूसँग सकल कागजात नभएको स्वीकार गरेपछि भारतलाई वार्तामा झन सहज हुने अवस्था छ। वार्ता भइहाले पनि नेपालले पेश गर्ने कागजातलाई भारतले नक्कली भनेर अडान लिएमा नेपालसँग त्यसलाई मान्नुको विकल्प नहुने देखिन्छ। प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले नै सकल प्रति नभएको स्वीकार गरिसकेकाले वार्ताको टेबलमा यो विषय नेपालको कमी कमजोरीका रूपमा प्रस्तुत हुन सक्ने आधार देखिन्छन्। दर्शक महानुभाव, आउनुहोस् आजको अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले लोटरी ल्याएदेखि करदाता प्रोत्साहन पुरस्कारमा 350 रुपियाँको खरिदबाट 10 लाख जित्ने भाग्यमानी बनेका छन्। करदाता प्रोत्साहन पुरस्कार अन्तर्गत साउन महिनाको दोस्रो पाक्षिक पुरस्कार घोषणा भएको छ। आन्तरिक राजस्व विभागले अर्थ मन्त्रालयमा आयोजना गरेको कार्यक्रममा अर्थमन्त्री राजश्री मगले र अर्थ सचिव डा घनश्याम उपाध्यायले पुरस्कार विजेताको घोषणा गरेका हुन्। साउन 16 गतेदेखि 31 गतेसम्म नियमसम्मत कारोबारमा सहभागी उपभोक्तालाई पुरस्कार योजनामा समावेश गरिएको थियो। सो अवधिमा गणेश इलेक्ट्रोनिक्स एन्ड मोबाइल सेन्टरबाट 350 रुपियाँको सामान खरिद गर्ने एक उपभोक्ताले बम्पर पुरस्कार जितेका छन्। ती उपभोक्ताले 10 लाख रुपियाँको बम्पर पुरस्कार हात पारेका हुन्। सामान्य पुरस्कारतर्फ भने 15 जना उपभोक्ता छनौट भएका छन्। उनीहरूले जनै 1 लाख रुपियाँ पुरस्कार पाउनेछन्। आन्तरिक राजस्व विभागका अनुसार पुरस्कार योजनाको सुरुवाती महिनामै सहभागी हुने उपभोक्ताको संख्यामा उल्लेख्य वृद्धि भएको छ। विभागले नियमसम्मत कारोबारलाई प्रोत्साहन गर्ने, उपभोक्तालाई खरिदको प्रमाणका रूपमा बिल लिन प्रेरित गर्ने तथा कर प्रणालीमा सर्वसाधारणको सहभागिता बढाउने उद्देश्यले करदाता प्रोत्साहन पुरस्कार कार्यक्रम सञ्चालन गरेको हो। कम रकमको खरिदबाट समेत ठूलो पुरस्कार जित्न सकिने भएपछि कार्यक्रमप्रति उपभोक्ताको आकर्षण बढेको विभागले जनाएको छ। यतिखेर सरकारले ल्याएको यो कुराले भने सबैलाई उत्साहित भने पारिसकेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कोशी प्रदेशमा नेकपा र नेकपा एमाले बीच सत्ता सहकार्यको तयारी भइरहेका बेला मन्त्री छनौटको विषयलाई लिएर नेकपाभित्र असन्तुष्ट बढेको छ। विशेष गरी नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डका ज्वाइँ जीवन आचार्यलाई फेरि प्रदेश सरकारमा मन्त्रीमा सिफारिस भएपछि पार्टीभित्र विवाद चर्किएको हो। कोशी प्रदेश सभामा नेकपाका 17 सांसद छन्, तीमध्ये 15 जना मन्त्रीका आकांक्षी रहेको बताइएको छ। यस्तो अवस्थामा यसअघि नै पटक पटक मन्त्री बनिसकेका आचार्यलाई फेरि अवसर दिन खोजिएको भन्दै पार्टीभित्र प्रश्न उठेको छ। आचार्य यसअघि हिक्मत कुमार कार्की नेतृत्वको सरकारमा पर्यटन वन तथा वातावरण मन्त्री तथा उद्धव थापा नेतृत्वको सरकारमा आर्थिक मामिला तथा योजना मन्त्री बनेका थिए। पार्टीभित्रका केही नेताले लामो समयदेखि संगठनमा योगदान गरेका र अहिलेसम्म अवसर नपाएका सांसदलाई पनि सरकारमा सहभागी गराउनु पर्ने माग गरेका छन्। उनीहरूले मन्त्री छनौटमा पारिवारिक सम्बन्धभन्दा क्षमता, योगदान, वरिष्ठता र समावेशितालाई आधार बनाउनु पर्ने बताएका छन्। नेकपा र एमाले बीच सत्ता सहकार्यको तयारी भइरहे पनि सरकार विस्तार अघि नै नेकपाभित्र देखिएको यो विवादले नेतृत्वका लागि मन्त्री छनौट चुनौतीपूर्ण बनेको छ। निर्णय पारदर्शी नभई असन्तुष्ट संगठनभित्र थप फैलिन सक्ने नेताहरूको आकलन छ। अहिले विवादको केन्द्रमा जीवन आचार्य भए पनि यसले नेकपाभित्र अवसर वितरण र नेतृत्वको निर्णयलाई प्रक्रियामाथि उठेको ठूलो प्रश्नलाई उजागर गरेको बताइएको छ। पछिल्लो समयमा यसले पनि ठूलो तनाव सिर्जना गरिदिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने उज्यालो नेपाल पार्टीले सरकारको विद्युतमा लगाएको कर खारेज गर्न माग गर्दै हस्ताक्षर अभियान सुरु गरेको छ। डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता विद्युत महसुल उठाउन र सरकारले विद्युतमा लगाएको कर खारेज गर्न मागसहित हस्ताक्षर अभियान थालेको हो। माइतीघर मण्डलबाट अभियान सुरु गर्दै उनेपा अध्यक्ष कुलमान घिसिङले विद्युत र इन्डक्सनलाई प्रोत्साहन गर्नुपर्नेमा उल्टै कर लगाएको काले खारेजीको माग गरे। इन्डक्सन र चार्जिङ स्टेसनले ट्रान्सफर्म लाइन पड्किन्छ भनी प्रधानमन्त्रीबाट भ्रम फैलाइएको भन्दै उनले आपत्ति समेत जनाएका छन्। नेपालमा विद्युतीय सवारी साधन व्यापक बढाएर आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नुपर्नेमा 70-80% भन्सार र कर बढाएर पुनः पेट्रोल, डिजेल र ग्यास आयातलाई नै बढावा दिने गलत नीति लिएको उनको दावी छ। राइड सेयरिङ र 20-30 हजार कमाउने साधारण श्रमिकहरूमाथि करको भार थोपरिएको भन्दै उनले विरोध समेत जनाएका छन्। हस्ताक्षर अभियानको थालनीमा सीके राउत, ऋषि धमला समेत पुगेका थिए। सरकारले विद्युतमा लगाएको कर तुरुन्तै फिर्ता लिनुपर्ने उनीहरूको माग समेत रहेको छ, जसले गर्दा यतिखेर सरकारले लगाएको बिजुलीको भ्याट फिर्ता लिन्छ कि लिन्न भन्ने पनि सर्वसाधारणको चासोको विषय छ। साथै यता भने आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल अहिले जनताको दैनिक जीवनसँग प्रत्यक्ष जोडिएका गम्भीर समस्याको चपेटामा छ। एकातिर खाना पकाउने एलपी ग्यासको अभावले उपभोक्तालाई लामो लाइनमा बस्नुपर्ने अवस्था आएको छ भने अर्कोतिर बढ्दो महँगीले आम परिवारको बजेटमा थप चाप पारेको छ। त्यसमाथि किसानले समय मल र बिउ नपाउने समस्या दोहोरिँदा स्वाभाविक रूपमा एउटा गम्भीर प्रश्न उठेको छ। यो केवल आपूर्ति र व्यवस्थापनको कमजोरी हो कि अभावलाई राजनीतिक असन्तुष्ट सिर्जना गर्ने माध्यम बनाउने कुनै स्वार्थ पनि सक्रिय छ? ग्यासको अवस्थाले यो प्रश्नलाई अझ गम्भीर बनाएको छ। उपलब्ध तथ्य अनुसार नेपालमा एलपीजी आयात पूर्ण रूपमा रोकिएको छैन। नेपाल आयल निगम र ग्यास उद्योगीहरूले आपूर्ति भइराखेको बताएका छन्, तर बजारमा उपभोक्ताले ग्यास नपाउने र लामो लाइन बस्नुपर्ने अवस्था देखिएपछि सरकारले काठमाडौँका विभिन्न स्थानबाट प्रत्यक्ष ग्यास बिक्री गर्नु परेको छ। यसले एउटा महत्त्वपूर्ण विरोधाभास देखाउँछ। यदि आपूर्ति भइराखेको छ भने उपभोक्तासम्म ग्यास सहज रूपमा किन पुगिरहेको छैन? यहीँबाट वितरण प्रणालीमाथि प्रश्न उठ्छ। आयातदेखि उद्योग, उद्योगदेखि डिलर र डिलरदेखि उपभोक्तासम्मको आपूर्ति श्रृङ्खलाको कुन तहमा समस्या छ? कतै स्टक रोकिएको छ कि कतै जम्माखोरी र कालोबजारी भइराखेको पो छ कि वा उपभोक्तामा फैलिएको अभावको डरले अस्वाभाविक माग बढेको हो? यी प्रश्नको उत्तर सरकारले अनुमानबाट होइन, तथ्य र सार्वजनिक विवरणसहित दिनैपर्छ। अझ महत्त्वपूर्ण कुरा, कृत्रिम अभावको प्रश्न अब केवल सामाजिक सञ्जालको चर्चा रहेन। राष्ट्रिय सभामै एलपीजीको बिक्री तथा वितरण पारदर्शी बनाउन र कृत्रिम अभाव अन्त्य गर्न सरकारको ध्यान आकर्षण गराइएको छ। केही अधिकारी तथा उपभोक्ता अधिकारीहरू कर्मीले समेत वितरण तहमा सिलिन्डर रोक्ने वा बढी मूल्य असुल्ने सम्भावनाबारे प्रश्न उठाएका छन्। तर यहाँ स्पष्ट हुनुपर्ने कुरा के हो भने यी तथ्यले राजनीतिक षड्यन्त्र प्रमाणित गर्दैन, तिनले निष्पक्ष छानबिन आवश्यक छ भन्ने देखाउँछ। महँगीको अवस्था पनि सामान्य छैन। नेपाल राष्ट्र ब्याङ्कको 2025-26को 11 महिनाको आधिकारिक तथ्याङ्क अनुसार वार्षिक उपभोक्ता मुद्रास्फीति 5.22% पुगेको थियो, जबकि अघिल्लो वर्ष सोही अवधिमा यो 2.72% थियो। खाद्य तथा पेय पदार्थ र गैर खाद्य तथा सेवा दुवै क्षेत्रमा मूल्य वृद्धिको दबाव देखिएको छ। त्यसैले महँगीलाई केवल तथ्याङ्कमा सीमित गरेर हेर्न मिल्दैन। त्यसको वास्तविक असर जनताको भान्सा, आम्दानी र जीवनयापनमा समेत पर्ने गरेको छ। यसलाई भने सरकारले कसरी समाधान गर्छ भन्ने विषय पनि गम्भीर छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने प्रधानमन्त्री बालेन शाह बालेन रुचि अनुसार यति बेला सांसदको टोली गोर्खा पुगेको छ। गोर्खाली टार उद्योग पुनर्सञ्चालनबारे अध्ययन गर्न राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद सुशील खड्का, कविन्द्र बुर्लाकोटी सहितको टोली गोर्खामा छ। पञ्चायतकालमा स्थापना भएको टार उद्योग सञ्चालनका लागि पटक पटक अध्ययन नभएको होइन। तत्कालीन नेकपा माओवादीको सरकारले पनि उक्त उद्योग सञ्चालन गर्ने नारा अगाडि सारेको थियो अनि गोर्खाका सांसदहरूको एजेन्डामा पनि उद्योग पुनः सञ्चालन परिरहेको हुन्छ। अहिले सांसद खड्काको टोली अध्ययनमा सक्रिय छ। 31 साउनमा गोर्खा पुगेर खड्काको टोलीले गोर्खाली टार उद्योग पुनः सञ्चालन सम्बन्धी अध्ययन सुरु गरेको भोलिपल्ट 1 भदौमा उद्योग मन्त्रालयले अर्को सूचना सम्प्रेषण गर्यो। वीरगञ्ज चिनी कारखाना पुनर्सञ्चालनका लागि अध्ययन कार्यदल गठन गरेको छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले 15 दिनमा प्रतिवेदन बुझाउने गरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सिडिई श्रीकान्त यादवको नेतृत्वमा कार्यदल गठन गरिन्। मन्त्री परिषदको निर्णय अनुसार मन्त्री यादवले कार्यदल गठन गरिन्। यो प्रतिवेदन तयार गर्ने क्रममा विगतमा भएका अध्ययन अनुसन्धानका निष्कर्ष पनि अध्ययन गर्नेछ र सम्भवतः यो प्रतिवेदन पुनः सञ्चालन गर्न सक्ने गरी आउनेछ। सरकारले पुनः सञ्चालन गर्नेछ। यी दुई निर्णयभन्दा अगाडि हेटौडा कपडा उद्योग कारखानामा सञ्चालनमा ल्याइसकेको छ। अनि त्योभन्दा पहिला नै प्रधानमन्त्री बालेनले नेपाल दुग्ध विकास संस्थाको उत्पादनको प्रबन्धन पनि गरिराखेका थिए। यी चारवटा यस्ता उदाहरण हुन् जसले प्रधानमन्त्री बालेन शाहको आगामी आर्थिक नीति दर्शाउँछ, अर्थात् बालेनोमिक्स राज्य नियन्त्रित अर्थतन्त्र बन्ने देखिन्छ। राज्यले उद्योग धन्दा कल कारखाना चलाउनुपर्छ भन्ने मनोविज्ञानले काम गरेको देखिन्छ। विगतमा राजनीतिक दलहरूले निजीकरणको नाममा सरकारी सम्पत्ति बेचेको गम्भीर आरोप लाग्दै आएको छ। अनि व्यापारीलाई सरकारी सम्पत्ति कौडीको मूल्यमा बेचेको भन्दै आरोपित गरिन्छ। त्यसैले अहिले बेचिन बाँकी रहेका उद्योगहरू सरकार आफै पुनः सञ्चालन गर्न चाहन्छ भन्ने सन्देश पनि प्रधानमन्त्री बालेन शाहले दिइराखेका छन्। डिडिसीको चिजको प्रबन्धन होस् वा गोर्खाली टायर उद्योग पुनर्सञ्चालन गर्ने प्रयास, त्यसले स्टेक लिड इकोनोमीको पक्षमा प्रधानमन्त्री बालेन शाह रहेको देखिन्छन्। प्रधानमन्त्री बालेनको बाटोमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले छन्। अर्थमन्त्री वाग्लेले केही समय अघि संसदमा बोलेको दुई वाक्यलाई हेरौँ। हामी कम्युनिस्ट होइनौँ, हामी नौ उत्तरवादी पनि होइनौँ, हामी कम्युनिस्टको आवरणमा क्रोनी क्यापिटलिस्ट पनि होइनौँ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संसदमा बोलेको यो भनाइ निकै भाइरल छ। बजेट लगत्तै संसदमा उठेको सवाल जवाफमा अर्थमन्त्रीले बोलेको यो भनाइले राजसभा नेतृत्वको सरकार खुला अर्थतन्त्रमा विश्वास गर्ने तर वास्तविकतामा आधारित अर्थनीति अवलम्बन गर्ने मध्यमार्गी पार्टीको रूपमा व्याख्या गर्न खोजेको जस्तो देखिन्छ। अर्थमन्त्री आफैले भनेका छन्, बलियो राज्य हुन्छ, लोक कल्याणकारी राज्यको सुनिश्चितताका लागि हामी उद्योग मैत्री, लगानी अनुकूल, प्रतिस्पर्धात्मक सामाजिक बजार अर्थतन्त्रको उन्नतिका लागि स्वच्छ रेगुलेटरी आर्किटेक्चरमा काम गर्न चाहन्छौँ।